र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। धेरै विषयहरू उहाँहरूले भन्नुभएको छ होइन। तपाईँहरूले जुन अब हिजोको दिनमा जुन शैक्षिक क्षेत्रको एक खालको हबको रूपमा रहेको र अहिलेको नवलपरासी पूर्व जिल्लाको एकमात्र एसएलसी भन्थ्यो त्यो बेला, त्यसको केन्द्र रहेको स्थान रहेको विषय र हिजोको दिनमा यहाँको शैक्षिक संस्थाहरूको गतिविधिको विषय, जुन गरिमाको विषय जानकारी हुने चाहिँ एउटा मौका पाएको छु। यसको लागि चाहिँ सर्वप्रथम त म यो विद्यालय परिवारलाई व्यवस्थापन समितिको अध्यक्षज्यू लगायत सम्पूर्ण विद्यालय परिवारलाई मलाई आज जुन आमन्त्रण गर्नुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै विषयहरू भन्नुभएको छ, तपाईँले देख्नु पनि भयो। केही राजनीतिज्ञज्यूहरू, प्रशासकहरू, तपाईँहरूको विद्यालयको उत्पादनहरू अहिले देख्नु भएको छ र अझै योभन्दा बढी पनि बाहिर पनि हुनुहुन्छ। धेरै विषय हाम्रो शिक्षाको सरले प्राविधिक रूपमा भन्नुभयो। हाम्रो जनप्रतिनिधिहरूले पनि तपाईँहरूबाट आश गरेको विषय, भोलिका दिनमा नगरपालिकाले सम्बोधन गर्ने विषयहरूमा भन्नुभएको छ। तर मुख्य विषयवस्तु के हो भन्दाखेरि तपाईँहरूले नै पढ्ने हो। जस्तै म एसएलसी पास, एसएलसी भन्नुहुन्थ्यो है, 50 सालमा एसएलसी दिएको हो। एसएलसी पास भएर के पढ्छस् भन्दा मलाई थाहा थिएन कि, थाहा थिएन। तर तपाईँहरू त कमसेकम अहिले आएर दुईजना भाइ बहिनीले भन्नुभयो म बाए पढ्छु भन्नुभयो, बाए पढेपछि के गर्ने भन्ने जान्नुभयो, जुन खालको लक्ष्य निर्धारण गर्नुभएको छ त्यो एकदमै सराहनीय विषय छ। हाम्रो यो तपाईँहरूले पढाउने गुरुहरू पनि एक खालको चाहिँ गुरु गुरुआमाहरू पनि एक खालको अनुभवी भएको विषय पनि मैले यहाँ थाहा पाएँ। त्यो अनुसार उहाँहरूले पनि सिकाइ गर्नुहुनेछ। तपाईँले जुन लक्ष्य राख्नु भएको छ, लक्ष्यको तपाईँका क्रियाकलापहरू त्यो लक्ष्यमा हासिल गर्न छन् कि छैनन् भनेर विद्यार्थी भाइ बहिनी तपाईँहरूले आफैले मूल्याङ्कन गर्नुहोस्। अरूले बल गरेर, अरूले धकेलेर, अरूले केही गरेर केही हुनेवाला छैन। जबसम्म तपाईँहरूलाई चेतना आउँदैन, पढ्नुपर्छ, ज्ञान दिनुपर्छ भन्ने, लिनुपर्छ भन्ने विषय, त्यो हिसाब गर्नको लागि सम्पूर्ण सर म्याडमहरूले पनि अब धेरै पढाउने विषयहरू, पढ्ने विषय त विद्यार्थीले पढ्ने हो, तर तरिकाका विषयहरू अलिकति केही झिल्को हालिदिने विषयहरू केही गर्नुपर्छ। तपाईँले जुन ज्ञान सिक्नु भएको छ, जुन सिप सिक्नु भएको छ, तपाईँले समाजलाई कसैलाई केही दिनुभयो भने केही काम लाग्ने हो, तपाईँले मात्रै जानेर काम लाग्दैन। र विद्या नै यस्तो कुरा हो, तपाईँले जान्नुभयो भने तपाईँलाई हो, कसैले चोरेर पनि लैजाँदैन, कसैलाई भाग लाउनु पनि पर्दैन। सफल हुनुभयो भने तपाईँ मात्रै हुने हो। त्यो हुनाले त्यो विषयमा तपाईँहरू केन्द्रित हुनुहुनेछ भन्ने अपेक्षा राखेको छु। र यो समग्रमा आफ्नो ज्ञान सिप क्षमता बढाउने विषय छँदैछ, त्यो साथसाथै यो समग्र समाजलाई पनि के दिन सकिन्छ आफ्नो स्थानबाट, जे जान्नु भएको छ त्यो भएको छ कि छैन, तपाईँले जान्नु मात्रै ठुलो विषय भएन। तपाईँले जान्नु भएको छ यस्तो गर्न हुन्न, त्यस्तो भएको छ कि छैन समाजमा, त्यो विषयलाई पनि गम्भीरतापूर्वक लिनुहुनेछ। र आगामी दिनमा तपाईँको सम्पूर्ण व्यक्तिगत जीवन साथै सम्पूर्ण शैक्षिक जीवन सफल रहोस् भन्दै म यो चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र पुनः यो कार्यक्रमलाई बोलाइदिनु भएकोमा सम्पूर्ण विद्यालय परिवारको प्रति आभार व्यक्त गर्न चाहन्छु।